त्यस्तै अब 8 नम्बरमा हाम्रो क्वेसन छ। 8 को एमा फाइन्ड the HCF of, यहाँ भन्छ एचसिएफ पत्ता लगाउनु छ। त फर्स्ट इक्वेसन हाम्रो कति दिएछ? 3 a square minus 27। अब यहाँबाट के गर्नु छ? 3 कमन लिन सकिन्छ, 3 कमन लिन सकिन्छ। त्यो कति भइहाल्छ? ए स्क्वायर माइनस 3 कमन आयो भने भन्छ 9। अब यो फर्मुलामा गएर चाहिँ a square minus b square, यो 3 को स्क्वायर भइहाल्छ। A square minus b square भन्नाले ए प्लस बी अर्को ए माइनस बी, यो 3 जस्ताको त्यस्तै छ बाहिर। त्यसपछि सेकेन्ड एक्सप्रेसन हाम्रो दिएछ a square minus 5 a plus 6। अब यसलाई तोड्नु छ त यो केमा जान्छ? फर्स्ट इन्टु लास्टमा। केमा जान्छ? First into last. First into last कति भइहाल्छ? 6 ए स्क्वायर। अब बिचवालालाई हामीलाई तोडेर यति ल्याउनु छ। त बिचमा कति छ? माइनस 5। त माइनस 5लाई मैले माइनस 2 ए माइनस 3 गर्न सक्छु। यो दुईलाई जोडेपछि यति आउँछ, यो दुईलाई मल्टिप्लाई गरेपछि यति आउँछ। अब मैले त्यही गर्छु, माइनस 5 एलाई के गरेँ? माइनस 2 ए माइनस 3, त्यसपछि यो 6 जस्ताको त्यस्तो। अब यहाँबाट ए कमन आयो भने कति हुन्छ? ए माइनस 2, त्यसपछि यो माइनस 3 कमन आयो भने ए माइनस 2। अब यो दुई मिलिरहेछ त ए माइनस 2 यो ए माइनस 3 जस्ताको त्यस्तै। अब एचसिएफको मतलब के हुन्छ? Only common, only common. त्यो ओन्ली कमन यसमा कुन छ? ए माइनस 3। के छ? ए माइनस 3। ए माइनस 3 यसको एचसिएफ। त्यस्तै यसको बी नम्बरमा हाम्रो क्वेसन छ, at what value of a the value of a square minus a minus 2 become 0। भन्छ यो ए को भ्यालु यसमा के हुन्छ भने यसको भ्यालु जुन छ टोटल यसलाई सोल्भ गर्छ भने के हुन्छ? यो 0 भइहाल्छ। त यसलाई जिरोसँग पहिला इक्वल गरौँ। त मैले यसलाई जिरोसँग इक्वल गरेको छु। अब यो पनि फर्स्ट एन्ड लास्ट कति भइहाल्छ? 2 a square minus 2 a square ल्याउनु छ। अब बिचमा छ माइनस ए, त माइनस एलाई मैले माइनस 2 ए प्लस ए गर्न सक्छु। यसलाई घटाएपछि यति आउँछ, यसलाई मल्टिप्लाई गरेपछि यति आउँछ। सेम मैले यहाँ गरेँ ए स्क्वायर माइनस 2 ए त्यसपछि प्लस ए, यो माइनस 2 इक्वल टु 0। अब यहाँबाट ए कमन आयो भने ए माइनस 2, यो दुईमा कमन कुनै छ भने प्लस 1, प्लस 1 कमन लियो भने ए माइनस 2 जस्ताको त्यस्तै इक्वल टु 0। यो दुई मिलिरहेछ त मैले ए माइनस 2 लेखेँ, यो ए प्लस 1 छँदैछ। अब यो दुवै इक्वल टु कति छ? 0। त पहिला आइदरमा के लेख्न सक्छु? A minus 2 equal to 0, त ए इक्वल टु कति भइहाल्छ? 2। त्यसपछि a plus 1 equal to 0, यहाँ मैले लेखेँ a plus 1 equal to 0, त ए इक्वल टु कति भइहाल्छ? Minus 1, a equal to minus 1। Therefore यसको दुईवटा value a equal to 2, अर्को भ्यालु माइनस 1, यति छ यसको एन्सर। त्यस्तै अब 9 नम्बरमा हाम्रो क्वेसन छ, 9 को एमा which is the corresponding angle of angle PAT in the figure। यो फिगरमा PAT यो जुन एंगल छ त्यसको करस्पोन्डिङ एंगल हामीलाई पत्ता लगाउनु छ। त करस्पोन्डिङ एंगलको मतलब के हुन्छ? एकैतिर परेका भित्री र एउटा बाहिर, के हुन्छ? भित्री अर्को बाहिर। त एकैतिर यो साइड परेको, यो साइड परेको यो बाहिर छ भने अर्को एंगल हामीलाई भित्री चाहियो। त यो एंगल भइहाल्यो, यो भइहाल्यो यो एंगल। यसको करस्पोन्डिङ एंगल कुन छ? यो। यसको नाम के छ? RBT चाहे RBA चाहे ABR, यो दुई मध्ये कुनै लेख्न सकिन्छ। यसको PAT को करस्पोन्डिङ एंगल के भइहाल्यो? ABR, के भइहाल्यो? ABR, sorry ABR या त RBA, यो दुई मध्ये कुनै एउटा लेख्न मिल्छ। त्यसपछि यसको बी नम्बरमा छ in the adjoining figure find the value of x and y। भन्छ एक्स र वाई को हामीलाई भ्यालु पत्ता लगाउनु छ यो फिगरबाट। यो फिगरबाट तपाईँले यहाँ के हेर्न सक्नुभएको छ? यो तिनटै साइड जुन छ त्यो के छ? इक्वल छ। यो तिनटै साइड इक्वल छ भन्दाखेरि यो के छ? इक्विलेटरल ट्रायङ्गल छ। यो के छ? Equilateral triangle. Equilateral ट्रायङ्गलमा के हुन्छ? तिनटै साइड इक्वल हुन्छ, यो सरी तिनटै एङ्गल इक्वल हुन्छ, यो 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 सबै इक्वल हुन्छ। यो 2x छ भने यो पनि 2x, यो पनि 2x। अब यहाँ हामी सोल्भ गरौँ। यो ट्रायङ्गलमा एबिसी इक्वल, यो ट्रायङ्गल दिएको छ। अब एङ्गल बी इक्वल टु मैले के लेख्न सक्छु? एङ्गल जुन बी छ, यो जुन बी छ equal to A equal to C, किन एसी सबै यो सबै ए र सी दुवै इक्वल छ, कति छ? 2x, किन इक्विलेटरल ट्रायङ्गल भएकोले। अब जब इक्वल टु यो ट्रायङ्गल छ भने तिनटै एङ्गललाई जोड्छ भने कति हुन्छ? 180 हुन्छ, किन ट्रायङ्गलको सम साइड 180 डिग्री हुन्छ। ए छ सरी बी छ 2x, ए छ पनि 2x, C पनि 2x equal to 180। यहाँबाट मैले एक्सको भ्यालु ल्याएँ, कति आयो? 30 डिग्री। कति आयो? 30 डिग्री। एक्सको भ्यालु हाम्रो 30 डिग्री। त यहाँ जब एक्सको भ्यालु 30 छ भने एङ्गल बी कति भइहाल्छ? 60 डिग्री, किन 2 इन्टु 30 भनेको 60 डिग्री। त मैले यहाँ त्यही लेखेको छु, एङ्गल बी कति भइहाल्छ? 60 डिग्री। यति छ हाम्रो एन्सर। त्यसपछि एक्सको त हाम्रो भ्यालु आइहाल्यो, अब वाइको भ्यालु भन्छ। त यहाँ हेर्न सक्नुहुन्छ यो कति छ? 60 डिग्री। त यो 60 plus y equal to straight angle छ, यो स्ट्रेट एङ्गल छ सप्लिमेन्ट्री एङ्गल छ भने कति हुन्छ? 180सँग इक्वल हुन्छ। त मैले यहाँ त्यही गरेँ, एसिबी भनेको एसी त्यसपछि बी, यो एङ्गल प्लस यो एङ्गल, यो एङ्गल के छ? एसिडी, एसिडी इक्वल टु कति छ? 180, किन सप्लिमेन्ट्री एङ्गल भएकोले। अब 2x plus y equal to 180। अब 2x equal to कति छ? 6 सरी 60, यो प्लस why छँदैछ, 60 माइनस हुन्छ भने why equal to कति आयो? 120 डिग्री। देयरफोर एक्स वाइको हाम्रो भ्यालु कति छ? 30 डिग्री र 120 डिग्री। यति छ हाम्रो एन्सर। त्यस्तै 10 नम्बरमा हाम्रो क्वेसन के छ भन्दाखेरि 10 को बीमा make two triangle ABC and ADC from the parallelogram ABCD।
भन्छ हामीलाई एउटा प्यारलेलोग्राममा छ ड्र गर्नलाई, जसमा दुईवटा ट्रायङ्गल बनाउनु छ, एउटा एबिसी अर्को ACD। Prove that triangle ABC and triangle ADC are congruent. यो दुवै कन्ग्रुएन्ट छ, त्यो हामीलाई प्रुभ गर्नु छ। त मैले एउटा के गरेँ, प्यारलेलोग्राम बनाएको छु एबिसिडी। त्यसमा एसीलाई के गरेको छु मैले, एउटा डायगोनल खिचिदिएँ, एउटा डायगोनल तानिदिएँ। अब यो के भइहाल्यो, एडिसी एउटा ट्रायङ्गल, अर्को एबिसी अर्को ट्रायङ्गल। अब यो दुवै जुन छ त्यो कन्ग्रुएन्ट छ, यो दुवै के छ कन्ग्रुएन्ट छ, त्यो हामीले प्रुभ गर्नु छ। मैले यहाँ त्यही लेखेको छु given that parallelogram ABCD with two triangle, triangle ABC and ADC, यो दुईटा दिएको छ, जसमा हामीलाई प्रुभ के गर्नु छ, एबिसी कन्ग्रुएन्ट ट्रायङ्गल एडिसी, यो दुवै कन्ग्रुएन्ट छ त्यो। अब यसको प्रुफ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो लाइन यो लाइन के छ प्यारलल छ, यो लाइन र यो लाइन के छ प्यारलल छ। त यो जुन छ त्यो कमन लाइन छ दुवैको, यो जुन छ त्यो दुवै ट्रायङ्गल के छ कमन लाइन छ, मतलब दुवै इक्वल छ। त मैले यहाँ त्यही लेखेको छु, यो ट्रायङ्गलमा AC equal to AC, AC equal to AC, दुवै ट्रायङ्गलमा यो कमन छ, देयरफोर यो common side are equal, common side भएकोले। त्यसपछि यो भइहाल्यो साइड। अर्को बिएसी, अब यो ट्रायङ्गलमा यो जब लाइन प्यारलल छ भने यो काटेको छ, यो इन्टरसेक्ट गरेको छ भने यो एङ्गल र यो एङ्गल के छ अल्टरनेट एङ्गल हुन सक्छ, यो र यो अल्टरनेट एङ्गल छ, अल्टरनेट एङ्गल के हुन्छ आपसमा इक्वल हुन्छ। देयरफोर बिएसी कति छ, बिएसी यो एङ्गल र यो एङ्गल आपसमा के छ अल्टरनेट एङ्गल छ, देयरफोर यो अल्टरनेट एङ्गल भएको कारणले इक्वल छ। त्यसपछि बिसिए, अब यो के भइहाल्छ बिसिए, यो एङ्गल र यो एङ्गल आपसमा के छ अल्टरनेट एङ्गल छ, यो एङ्गल र यो एङ्गल के छ अल्टरनेट एङ्गल छ, देयरफोर यो पनि इक्वल छ। अब साइड तिनवटा चिज मिलिहाल्यो भने एङ्गल एङ्गल र साइड मिलिहाल्यो भने यो के छ कन्ग्रुएन्ट छ, त्यो हामीले प्रुभ गरिसक्यौँ। यहाँ अब तिनवटा साइडले के छ यो कन्ग्रुएन्ट छ, एसएए साइड एङ्गल एङ्गलले के छ यो कन्ग्रुएन्ट छ, त्यो हामीले प्रुभ गरिसक्यौँ। यति छ यसको सोल्युसन। यहाँ 10 को एमा अब के छ क्वेसन भन्दाखेरि 10 को एमा भन्छ कन्स्ट्रक्ट अ प्यारलेलोग्राम एबिसिडी, हामीलाई एबिसिडी एउटा प्यारलेलोग्राम बनाउनु छ in which adjacent side AB and AD, यो दुईवटा साइड दिएछ, यो छ 6 सेन्टिमिटर अनि यो छ 4 centimeter and diagonal makes an angle of 30 degree. डायगोनलले के गर्छ 30 डिग्रीको एङ्गल बनाउँछ केमा एबीमा। त्यही मैले यहाँ लेखेको छु, एबी छ 6 सेन्टिमिटर, एडी छ 4 सेन्टिमिटर अनि डायगोनल छ 30 डिग्री केमा एबीमा। त अब यहाँ हामी पहिला AB base angle base side बनाउँ। एबी कति छ 6 सेन्टिमिटर, मैले यहाँ 6 सेन्टिमिटरको मैले कुरेर राखेको छु, यहाँ मैले 6 सेन्टिमिटरको मैले साइड बनाइदिएको छु। अब भन्छ एडी, त ए अनि डी यता हुन्छ, त यो कति छ 4 सेन्टिमिटर, यो कति छ 4 सेन्टिमिटर, मतलब यतापट्टि 4 पनि 4 हुनु पर्यो, किन साइड जुन छ त्यो इक्वल हुन्छ, यो 5 छ यो 6 छ यो पनि 6 अनि यतापट्टि जुन छ त्यो 4 हुनुपर्छ। त मैले अब त्यो यहाँ गर्छु। त अब एमा यो जुन छ त्यो कति भन्छ डायगोनल जुन छ त्यो 30 डिग्रीको एङ्गल बनाउनु भन्छ। डायगोनलको लागि भन्छ ए र सी, यो जुन बिचको लाइन हुन्छ त्यसलाई भन्छ डायगोनल। त यो 30 डिग्रीमा छ, मैले यहाँ 30 डिग्रीको एङ्गल बनाउनु पर्छ, त म यहाँ 30 डिग्रीको एङ्गल बनाइरहेको छु। यो मैले यहाँ के गरेँ एउटा आर्क बनाइदिएँ। अब यसमा मैले के गर्छु 30 डिग्रीको एङ्गल बनाउँछु, यो भइहाल्यो 60 डिग्री अनि यसको हाफ गर्छु भने कति भइहाल्छ 30 डिग्री। तपाईँलाई एङ्गल बनाउन आउँदैन भने यसको भिडियोको लिङ्क म डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँ गएर तपाईँले चेक गर्न सक्नुहुन्छ र सिक्न सक्नुहुन्छ। यो भइहाल्यो 30 डिग्री। अब यहाँबाट एउटा ठुलो हामी लाइन कोरिहालौँ। यहाँ मैले के गरेँ एउटा ठुलो लाइन कोरिदिएँ। अब यो भइहाल्यो हाम्रो डायगोनल, यो भइहाल्यो डायगोनल। अब यहाँदेखि यहाँ भन्छ कति छ 4 सेन्टिमिटर, त यो पनि 4 हुनु पर्यो। त मैले के गर्छु 4मा यहाँ काटिहाल्छु, त 4मा यहाँ काटिहाल्छु। म के गरेँ 4 यहाँ नापिहालेँ, यहाँ छ 4, यहाँबाट मैले यहाँ यो छ 4, हाम्रो भइहाल्यो 4। अब यो गएर यहाँ नापिहाल्छु, यहाँ गएर म काटिदिएँ, यो भइहाल्यो हाम्रो 4 सेन्टिमिटर। अब जति यहाँ पनि भइहाल्यो त्यति यता पनि हुनु पर्यो, त मैले यहाँ पनि काटिरहेको छु। मैले के गरेँ यता पनि काटिदिएँ, जति यो लाइन छ त्यति यता पनि हुनु पर्यो, त मैले यहाँबाट नापेर काटिहाल्छु। यो नापिलिएँ मैले, अब यहाँबाट मैले काटिहाल्छु। यो जुन 4 सेन्टिमिटर छ मैले यतापट्टि काटिदिएँ। यो हाम्रो भइहाल्यो रेक्टेङ्गल, यहाँबाट हामीले जोड्नुपर्छ, त मैले यहाँ जोडिदिन्छु। त्यसपछि यसलाई यो भ्यालु ए, यो भ्यालु सी, यो भ्यालु डी अनि सरी सी अनि यो भ्यालु डी। अब एबी छ 6 सेन्टिमिटर अनि एडी हाम्रो कति भ्यालु 4 सेन्टिमिटर, यो छ 30 डिग्री, यो छ 30 डिग्री। हाम्रो त्यही भनेको छ ड्र गर्नलाई, मैले यस्तो ड्र गरिदिएँ। त्यस्तै 11 नम्बरमा हामी आइसक्यौँ। 11 को बीमा के छ क्वेसन भन्दाखेरि if the bearing of your friend's house from your house is 045 degree भन्छ। तपाईँको घरको, तपाईँको फ्रेन्डको जुन घर छ तपाईँको घरभन्दा त्यसको बियरिङ जुन छ त्यो कति छ यति डिग्रीमा छ, 45 डिग्रीमा तपाईँको फ्रेन्डको घर छ।
Then find the bearing of your house from your friend's house. अब तपाईले आफ्नो फ्रेन्डको घरबाट आफ्नो घरको बियरिङ पत्ता लगाउनुहोस् र त्यसपछि अल्सो फाइन्ड the figure भन्छ, यसको फिगर पनि बनाउनुलाई। यहाँ क्वेसनमा छ, मानौ यो ए जुन छ त्यो कसको घर छ? मेरो घर छ। कसको? हाम्रो घर छ। ए जुन छ त्यो मेरो घर छ अनि बी जुन छ त्यो मेरो फ्रेन्डको घर छ। यहाँ के छ? ए मेरो घर छ र बी मेरो फ्रेन्डको घर छ। मैले यहाँ लेट पनि गरिदिएछु, my house be ए अनि my friend house be B. भन्छ मेरो घरबाट मेरो साथीको जुन घर छ त्यसको बियरिङ, त्यसको जुन बियरिङ छ, एङ्गल छ, त्यो कति डिग्रीमा छ? 45 डिग्रीमा छ। क्वेसनमा भन्छ मेरो यो जुन साथी छ त्यसको घरबाट मेरो घरको बियरिङ पत्ता लगाउनु छ। त यहाँ जुन बियरिङ हुन्छ त्यो कहाँ हुन्छ? नर्थ पोलबाट सुरु हुन्छ। नर्थ पोल यो छ, मैले यहाँ यो दुवैको डिस्टान्स छ र यसको नर्थ पोल कति भइहाल्यो? 45। यो भइहाल्यो 45 डिग्रीको एङ्गल छ। हामीलाई यो जुन बाँकीको एङ्गल छ त्यो हामीलाई पत्ता लगाउनु पर्छ। किन? बियरिङ जहिले पनि एन्टी क्लकवाइज डाइरेक्सनमा काम गर्छ। केमा? सरी, बियरिङ जहिले पनि केमा? क्लकवाइज डाइरेक्सनमा काम गर्छ। जति क्लकवाइज डाइरेक्सनमा काम गर्छ। तब यहाँ यो हामीलाई पत्ता लगाउनु छ। त पहिला फ्रम फिगर, यहाँ फिगरबाट हामीले यो 45 डिग्री छ भने एनएबी इक्वल टु कति छ? 45 डिग्री। यहाँ 0.45 पनि लेख्न सक्नुहुन्छ। अब यो पत्ता लगाउनलाई पहिला हामीलाई यो चाहियो। यो पत्ता कसरी लगाउने? यो दुवै के छ? पार्लल लाइन छ। किन? यो 90 डिग्री छ। 90 डिग्रीमा के हुन्छ? नर्थ पोल जहिले पनि 90 डिग्रीमा हुन्छ। त्यो के भइहाल्यो? पार्लल लाइन छ। पार्लल लाइन भएको हुनाले यो जुन लाइन काटेको छ त्यो यो दुवै के भइहाल्यो? को इन्टरल एङ्गल भइहाल्यो। के भइहाल्यो? को इन्टरल एङ्गल। त को इन्टरल एङ्गल के हुन्छ? 180सँग इक्वल हुन्छ। त मैले त्यही गरेँ, यो एङ्गल प्लस यो एङ्गल, यो दुवै एङ्गल इक्वल टु कति भइहाल्छ? 180। त यहाँबाट के भइहाल्यो? यो एङ्गल हाम्रो पत्ता लगाइहाल्यो, कति छ? 135 डिग्री। भनेको यो भइहाल्छ 135। अब तपाईँले हेर्न सक्नुहुन्छ, जब यति हाम्रो थाहा भइहाल्यो भने यो लाग्दैन। यो भनेको सर्कल छ, सर्कल भनेको 360 हुन्छ। मैले त्यही गरेर 360बाट यति घटाउँछु। तब bearing of my friend's house from, sorry, bearing of my house from my friend's house. अब आफ्नो साथीको घरबाट मेरो घरको जुन बियरिङ छ त्यो कसरी पत्ता लगाउने? त यहाँबाट घटाउने। तब यो एबी हो, ए एङ्गल प्लस यो एङ्गल इक्वल टु कति भइहाल्छ? 360 डिग्री। किन? यो कम्प्लिट टर्न छ। त यहाँबाट पत्ता लगायो भने कति आयो? 225 डिग्री। मतलब मेरो साथीबाटको घरबाट मेरो घरको बियरिङ कति छ? 225 डिग्री छ। यति छ यसको एन्सर। त्यस्तै 11 को सीमा छ क्वेसन, P -1, 3। P एउटा कोर्डिनेट छ जसको कोर्डिनेट कति छ? P -1, 3। Q छ 3, 1 एन्ड R छ 5, 2। Are vertices of triangle. यो के छ? एउटा ट्रायङ्गल छ। यो ट्रायङ्गलको के छ? भर्टेक्सहरू छ। PQR. Reflect these vertices at x axis. के भन्छ यसलाई? एक्स एक्सिसमा के गर्नु छ? रिफ्लेक्ट गर्नु छ। Then draw on the same graph and shade it भन्छ। अब त्यसपछि यसलाई ग्राफमा पनि हेराउनु छ। पहिला गिभन कोर्डिनेट कति छ? पी छ -1, 3, क्यू कति छ? 3, 1 एन्ड are छ 5, 2। अब यसलाई के गर्नु छ? रिफ्लेक्ट गर्नु छ केमा? एक्स एक्सिसमा। केमा? एक्स एक्सिसमा। एक्स एक्सिसमा रिफ्लेक्ट गर्नुको मतलब के हुन्छ? एक्स एक्सिसमा रिफ्लेक्ट गर्नुको मतलब के हुन्छ? वाई को कोर्डिनेटलाई के गर्ने? माइनस गर्ने। वाई को कोर्डिनेटलाई माइनस गर्ने। जस्तै यहाँ मैले गरेको छु, ए यदि एक्स why छ भने यसलाई एक्स एक्सिसमा रिफ्लेक्ट गर्यो भने कति भइहाल्छ? एक्स माइनस why. मतलब वाई को जुन छ त्यसको कोर्डिनेटलाई के गर्ने? माइनस गर्ने, साइन चेन्ज गर्ने। अब पी छ -1, 3, यसलाई गर्यो भने कति हुन्छ? -1, -3, मैले लेखिदिएँ। सी कमा वानलाई के हुन्छ? 3, -1 अनि आर 5, 2लाई कति हुन्छ? 5, -2। अब यसलाई हामीलाई के गर्नु छ? ग्राफमा हेराउनलाई भनेको छ र यसलाई के गर्नु छ? हामीलाई पेन्टिङ गर्नु छ, यसलाई सेट गर्नु छ। त यसलाई अब हामी ग्राफमा हेरौँ। यहाँ यो छ हाम्रो जुन इमेज दिएको छ, यो छ इमेज अनि यो छ प्री इमेज। यसको जुन साइज आएछ हाम्रो त्यो हाम्रो दिएछु प्री इमेज भ्याल्यु अनि यो रियल इमेज भ्याल्यु। तर यो इमेजमा PQR मैले यहाँ हेराएको छु। त्यसपछि यसको जुन पी डेस, क्यू डेस अनि आर डेस, यो पी डेस अनि यो क्यू डेस छ, क्यू डेस अनि आर डेस, यो हाम्रो इमेज यसको आएछ। यो छ रियल इमेज अनि यो छ इमेज र इमेज। यसको एक्स एक्सिसमा रिफ्लेक्सन गर्यो भने यति आउँछ, त्यो मैले यहाँ हेराएको छु। तपाईँले हेर्न सक्नुहुन्छ। कोर्डिनेट तपाईँले बुझाउनु पर्ने हुन्छ र जुन इमेज आउँछ, प्री इमेज आउँछ, त्यसलाई पेन्टिङ गर्नु छ। यो जस्ताको त्यस्तै अनि यसलाई पेन्टिङ गर्ने। यति छ हाम्रो एन्सर। त्यस्तै 12 नम्बरमा आइसक्यो, लास्ट नम्बर छ यसको। यो जुन सेट छ त्यसको last number question, study the following table and solve the given problem. यसलाई भन्छ टेबल स्टडी गर्नलाई र सो प्रब्लमलाई सोल्भ गर्नलाई। यहाँ एउटा क्लास दिएछ, क्लास कति छ? 5, 6, 7, 8 अनि त्यसपछि टोटल दिएको छ। नम्बर अफ स्टुडेन्ट दिएको छ, 5 क्लासमा 53 जना छ, 6मा 43, 7मा 48 अनि 8मा 52। अब टोटल छ 196। कुनै स्कुल छ जसमा यति स्टुडेन्ट छ। अब सिग्मा एक्स हाम्रो दिइहाल्यो। सिग्मा एक्सको मतलब हुन्छ त्यसको सम, त सबै स्टुडेन्टको सम कति छ? 196। यो सिग्मा एक्स हाम्रो दिएछ।
अब एक नम्बर भन्छ present the above table in pie chart भन्छ। पाइ चार्टमा हेराउनलाई त पाइ चार्टमा हेराउनलाई के गर्नुपर्छ? पहिला हामीलाई डिग्रीमा कन्भर्ट गर्नुपर्छ। केमा? डिग्रीमा। त मैले त्यही डिग्री फर्ममा कन्भर्ट गरेँ। अब 5 क्लासमा कतिवटा स्टुडेन्ट छ? 53। त 53 बाई टोटल नम्बर कति छ? 196 इन्टु 360। सबमा अब यही प्रोसेस गर्ने। 6 क्लासमा छ 43 divide by total student 196 into 360। अब यो आयो 97.34, यो आयो 78.97, अनि यो आयो 88.16, त्यसपछि यो आयो 95.51। यति छ डिग्री। त्यसपछि हामी यसलाई के गरौँ? पाइ चार्टमा अब हेरौँ। त्यसपछि यसको पाइ चार्टमा मैले के सोल्भ गरेको छु भन्दाखेरि यसलाई एउटा सर्कल बनाएको छु, जसमा यो कति छ? 5 क्लासको, यो कति छ? 6, यो छ 7, अनि यो छ 8। तिनवटा क्लासको छ यति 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 यति। मैले सबैलाई कम्पास सरी प्रोटेक्टर हेराएर मैले यसलाई सोल्भ गरेको छु। अब यसको मैले स्याम्पल यहाँ दिएछु। 5 क्लासको यस्तो स्याम्पल, 6को यस्तो, 7को यस्तो, 8को यस्तो। यो तरिकाले तपाईँले पाइ चार्ट हेराउन सक्नुहुन्छ। यो हेराउन आउँदैन भने मलाई कमेन्ट गर्नुहोला, म यसको पर्सनली एउटा भिडियो बनाएर तपाईँलाई हेराइदिन्छु कि पाइ चार्ट कसरी ड्र गर्नु। यो भिडियो लामो भइहाल्छ, त्यही भएर मैले डाइरेक्ट अगाडि नै कोरिदिएँ। अब त्यसपछि बी नम्बरमा हाम्रो क्वेसन छ। बी नम्बरमा क्वेसन छ, what is the average student of each class भन्छ। इच क्लासको एभरेज स्टुडेन्ट मतलब मिन पत्ता लगाउनु छ। के गर्नु छ? एभरेज पत्ता लगाउनु छ। त सिग्मा एक्स छ 196, अनि नम्बर कतिवटा छ? चारवटा। त मिन इक्वल फर्मुला हुन्छ सिग्मा एक्स बाई एन। यसलाई काट्यो भने कति आयो? 49। भनेको 49 जना जुन छ त्यो एभरेज स्टुडेन्ट छ हरेक क्लासको। यति छ हाम्रो एन्सर। अब हामीले मोडल सेट 2 हामीले सोल्युसन गरिसक्यौँ पुरीको पुरी सेट। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हामी सेट 3 जुन छ त्यो हामी अर्को भिडियोमा सोल्भ गरौँला। तबसम्मलाई यसलाई प्र्याक्टिस गर्नुहोस् र जुन क्वेसनमा पनि समस्या छ भने मलाई कमेन्ट गर्नुहोला, म त्यसको पर्सनली भिडियो बनाएर तपाईँलाई हेराइदिन्छु।